इभा गिरीलाई भेट्नुभयो?
भेट्यो मजाले। इभा गिरी एकदम मजाको मान्छे, एकदम हँसिलो मान्छे।
हजुर। हजुर।
यस उहाँलाई देखेर खुसी लाग्यो, एकदम काममा एकदम फोकस गरेर लागि पर्ने मान्छे, एकदमै मेहनती मान्छे इभाजी।
है। के चिज चाहिँ इभा गिरीको मन पर्यो तपाईँलाई?
इभाजीको सबै कुरा मनपर्छ मलाई, उहाँको बोलीचाली, उहाँको एक्टिङ, डान्स सबै एकदम छोरी मान्छेमा त्यतिको गुण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
है? हजुर। एकदम राम्रो डान्स गर्नुहुन्छ। छोरी
फ्ल्याङ्की क्या, एकदम खुलेर कुरा गरिदिने,
है, एकदम सपोर्ट गर्ने, काममा एकदम डेडिकेट
सपोर्टिभ मान्छे इभाजी। एकदमै फोकस गरेर लागि परिसकेपछि सक्यो इभाजीको, त्यस्तो छ।
है। तर इभाजीलाई चाहिँ टिकटकमा साह्रै छोटो लुगा लायो भनेर पनि मान्छेहरूले भन्नुहुन्छ।
होइन, अब छोटो त उहाँको अब आफ्नो आफ्नो चाहना हो, उहाँको अब छोटो लुगा लायो, मैले त खासै त्यस्तो कुरालाई त हेर्दिनँ, तर अब मान्छेहरूले भन्नुहुन्छ होला,
हजुर। उहाँ चलेकै छोटो लुगा लाएर होइन, छोटो लुगा लाएर डान्स गरेर टिकटकमा चल्नु भएको हो नि त, त्यही भएर नि त्यहाँबाट पनि मान्छेहरूले त्यो भन्नुहुन्छ कि।
भन्नुहुन्छ मान्छेहरूले। मैले त उहाँको अब हाम्रो टिमहरू बस्दा उहाँको कामले नै हो हामीले भिडियोमा राख्नु भएको, सबैजना फलोवर्स पनि राम्रो छ होइन, अब गीतलाई पनि सुहाउने खालको भएरै राखेको हो हामीले भिडियोमा।
उहाँको फलोवर्स पनि छ सुहाउने, त्यही त नि। टिकटकबाट आएको मान्छे भनेर चाहिँ अलिकति
होइन, आउन त जहाँबाट आए पनि भइहाल्यो नि, आफ्नो ठाउँमा कला प्रस्तुत गरेर राम्रो मान्छेले जहाँबाट आए पनि हो, टिकटकबाट आए पनि भयो, जताबाट फेसबुकबाट आए नि भयो, त्यो त आफूसँग हुनु पऱ्यो नि त।
भइहाल्यो नि, फेसबुकबाट आए पनि हो।
जुनै प्लेटफर्मबाट आए पनि, जुनै के अरे सोसल मिडियाबाट आए पनि होइन, उसँग राम्रो एउटा कला छ, ऊ एउटा राम्रो कलाकार हो भने त भइहाल्यो नि।
इभा गिरी धेरै बोल्नुहुन्छ भन्छन् के
होइन, उहाँ त्यस्तो मलाई त खासै त्यस्तो धेरै बोल्ने जस्तो पनि लागेन उहाँ।
है, अलि एटिट्युड
छैन, उहाँको त्यो एक्टिङहरू, उहाँले गरेको कामहरू देख्दा त्यस्तो लाग्छ।
अलि छुच्ची छे इभा गिरी भन्छन् त।
होइन, हुनुहुन्न बिचरा, उहाँ एकदम राम्रो मान्छे हो इभाजी। इभाजीको बाबासँग भेटेको छु मैले, एकदम फ्यामिलियर मान्छेहरू हो उहाँ, एकदम राम्रो हुनुहुन्छ।
अलि रफ बोल्नुहुन्छ भन्छन् नि
होइन, बोल्नुहुन्न उहाँले, अब रफ त अब खोइ कसरी बोल्नु हो त्यो त मलाई थाहा छैन, तर उहाँसँग पर्सनल रूपमा भेट्दाखेरि उहाँ एकदम राम्रो हुनुहुन्छ।
है।
एकदम।
इभा गिरीलाई तपाईँले भेटिरहँदाखेरि इभा गिरीले चाहिँ यो चिज चाहिँ अझै उहाँले मेहनत गर्नुभयो भने अझै माथि जानुहुन्छ भन्ने केही छ लाग्छ तपाईँलाई?
हजुर। इभाजीले त मलाई तपाईँको आवाज राम्रो छ, कस्तो राम्रो गाउनु हुँदो रहेछ, फर्स्टमै यही भन्नुभयो होइन, अरू त्यस्तो अझै माथि जानुपर्ने यता इभाजीको लागि त अब इभाजीको त्यही राम्रो छ, अब त्यस्तो भनिराख्नु पर्दैन, उहाँ एउटा आफै ट्यालेन्ट मान्छे हो, अब अझै राम्रो कामहरू गर्दै जानुहुन्छ, अब मुभी पनि गर्दै हुनुहुन्छ क्यारे उहाँले।
हजुर। होइन, इभा गिरीको लागि चाहिँ मुभीको लागि अझै एक्टिङमा अझै इभा गिरीले यो चाहिँ गर्नुभयो भने उहाँको लागि अझै बेस्ट हुन्छ
होइन, उहाँ परिपक्व हुनुहुन्छ। उहाँ मभन्दा अब म एक्टिङ फिल्डको मान्छे होइन, मलाई थाहै छैन एक्टिङ, अब गाना सम्बन्धी भए पो गीत गाउने भए पो मैले यसरी भन्नु, अब एक्टिङमा उहाँ एकदम अब्बल मान्छे हो होइन।
है। हजुर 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 हजुर
बरु उहाँले चाहिँ मलाई एक्टिङ गर्दा कसरी गर्नुपर्छ भनेर मैले चाहिँ सोध्नुपर्ने कुराहरू हो उहाँलाई, अब मैले चाहिँ भन्नै मिल्दैन त्यो चाहिँ।
है। फिल्डमा एकदम रमाइलो
रमाइलो, एकदम रमाइलो नि इभाजी, चिल मान्छे, एकदम खुलेर कुरा गरिदिने,
है। तर जस्तो मान्छेले भन्छन् कुरा काट्छन् त्योभन्दा मान्छे फरक हुनुहुन्छ है।
एकदम फरक, मेहनती क्या, सपोर्टिभ।
मिडियामा मान्छेले जे पनि भन्दा रहेछन् कि के हो
अब मिडियामा चाहिँ मान्छे झुक्किनुहुन्छ जस्तो लाग्छ क्या मान्छेहरूलाई, कन्फ्युज। अब एक्टिङ हेर्नुहुन्छ जस्तै अब भस्मेडनलाई फर इक्जाम्पल, भस्मेडनलाई हेर्दाखेरि ओहो भस्मेडन त त्यस्तै होला टाइपको हुन्छ नि त, उहाँको एउटा त क्यारेक्टर हो क्या, तर उहाँ रियल लाइफमा कस्तो हुनुहुन्छ थाहै छैन नि मान्छेलाई, त्यो त अब भेटिसकेपछि घुलमेल भइसकेपछि थाहा हुन्छ।
क्यारेक्टर।